लखन थापा मगर त्यसै मर्नु परेन। लखन थापा मगर पनि त्यत्रो जङ्गबहादुरलाई चाहिँ मार्छु भनेर हिँडेको मान्छे, उहाँको असहाय भएर हिँडेको मान्छे, तर आखिरीमा के गर्यो भन्दा त्यही बाहुनले छेत्रीले गर्दाखेरि ऊ मर्नु पर्यो।
आवाजविहीनहरूको आवाज मूलबासी न्युज।
मूलबासी न्युज सब्सक्राइब गर्नुहोला।
यो बाध्यताले हो, किनभनेदेखि युगौँ युगसम्म यहाँका ब्राउन खस आर्य छेत्रीहरूले देश लुटिसकेको छ र बाध्यकारी योभन्दा पहिला हामी अर्काको झोला बोकेर हिँड्यौँ। कसको झोला बोक्यौँ भन्दा त खालि बाहुनकै मात्रै झोला बोकेर हिँड्यौँ। र तपाईँहरूले आज फेरि मलाई दोस्रो तेस्रो पटकसम्म तपाईँहरूले रुचाइदिनु भयो, त्यसमा म गौरव गर्छु र तपाईँको साथ र सहयोग लिएर अझै पनि हामी यो देशका मूलवासी मङ्गोलहरूलाई जगाउने अभियानमा प्रतिबद्ध भएर लाग्नेछु भन्ने म वचनबद्धता दिन चाहन्छु। र आज जम्मा अहिले 12 जना सदस्य छ। 12 जना सदस्य मध्येमा 3टा वार्ड गठन भइसकेको छ। 3टा वार्डका वार्ड अध्यक्षहरू स्वत नगरमा यसको सदस्य हुनेछ है। अब अझै पनि म गर्छु, म यस सङ्गठनलाई अगाडि बढाउँछु भन्ने मान्छेहरू अझै अगाडि आउनुहोस्, बुझ्नुहोस् मङ्गोल भन्ने के हो, होइन, हाम्रो रेस हो, त्यसलाई चाहिँ बुझेर तपाईँहरू आउनुहोस्, अरू मान्छेलाई सम्झाउनुहोस्। अवश्य पनि हामीले यो देश अब धेरै धेरै हामीलाई पर्खिरहेको छ। यो माटोले हामीलाई कतिखेर आउँछ र मूलवासी मङ्गोलले यो देश चलाउँछ, यो देश सबै बेचिसक्यो, खाइसक्यो, अब अन्तिममा आएर केही नराखेर भए पनि त्यत्रो जनताले विरोध गर्दा गर्दै भए पनि यी चोर बाहुनहरूले अहिले एमसिसी ल्याएर भए पनि देश बेचिसक्यो, हेर्नुहोस्, खोक्रो पारिसक्यो। अब उनीहरू त मोटाए मोटाए खाए, उनीहरू जान्छन्, पलायन हुन्छन्, उनीहरूलाई केही मतलब छैन। उनीहरूको छोरा बुहारी नाता गोता सबै विदेशमै जान्छन् उनीहरू। तर हाम्रो छोराछोरी कहाँ जाने त? अब आदिवासी जनजाति भएर बस्यो भने यहाँ भएको अलिअलि धनाढ्य त बाहिर जाला, तर त्यहाँभन्दा अलिकति दोस्रो दर्जामा रहने छेत्री बाहुनले फेरि हाम्रो छोराछोरीलाई अबको 200देखि 100देखि 200 वर्षमा लखट्छ आदिवासी जनजाति स्वीकार्नाले। तर यो देशको हामी मूलवासी हो र मूलवासी भएर बाँच्नुपर्छ भन्ने सम्पूर्णलाई म आह्वान गर्न चाहन्छु। र आगामी आउने दिनमा हामीले योजना बनाउँछौँ। योजना मेरो काम हो, सबैको सल्लाहले योजना बनाएर अगाडि बढ्ने, हाम्रो एमएनओलाई कसरी अगाडि बढाउन सकिन्छ, एमएनओ डाक्टर गोपाल गुरुङ सङ्गठनलाई अगाडि बढाउन सकिन्छ भन्ने छलफल गर्दै हामी अगाडि बढ्नेछौँ। र अब यो देशमा हामी मङ्गोल राष्ट्रवाद नल्याइकन, जबकि डाक्टर गोपाल गुरुङले सुरु गर्नुभएको यो कथा छ, के अरे यो किताबहरू छ नेपाली राजनीतिमा देखा सच्चाइ, एकदम सही कुराहरूमा उहाँहरूले बोलिदिनु भएको छ। र उहाँकै प्रतिज्ञामा अरू राजनीतिकहरूले जसले पनि अर्काले पढेको कुरालाई ठुलो गरेर चाहिँ राजनीति गर्ने हो, अहिलेसम्म भएकै त्यही छ नेपालमा। एमा काङ्ग्रेसले कसलाई खालि पुकार्छ थाहा छ? खालि खालि त्यो हाम्रो चाहिँ के अरे उसको बीपी कोइराला भन्छ, हो कि होइन? बीपीको सिद्धान्त भन्छ नि, हो। एमाले काङ्ग्रेस माओवादी, एमाले र चाहिँ माओवादीले के भन्छ? मार्क्सवाद, लेनिनवाद र माओवाद भन्छ। त्यो भन्ने कुरो के अर्काको संस्कार ल्याएर, अर्काको संस्कृति ल्याएर हाम्रो देश विकास हुँदैन। एउटा कुरो यो हामीले हेक्का राख्नुपर्छ। किनभनेदेखि डाक्टर गोपाल गुरुङले आफैले भन्नुभएको छ कि हो ठिक छ, मार्क्सवाद, लेनिनवाद, माओवाद आफ्नो ठाउँमा ठिक छ, उनीहरू नराम्रो छैन। तर कार्ल मार्क्स भन्ने कहाँको थियो? युगोस्लोभियाको थियो। युगोस्लोभियामा उहाँ ठिक छ, उसको आफ्नै राष्ट्र हो त्यो। जस्तै माओवाद भन्छ, अब जस्तै चाइना होइन, त्यहाँ सबै थेप्चेको मात्रै देश छ, हो कि होइन? त्यहाँ बाहुन छ त, उहाँ ठिक छ नि माओवाद, त्यहाँ लागु हुने क्या? त्यहाँको माओवाद ल्याएर यहाँ लागेर हुन्छ? हुँदैन। तर यहाँ चाहिँ के हो भने दुनियाँको चाहिँ यो इतिहास बेचेर हाम्रो देशलाई चाहिँ खोक्रो पार्ने नीति रहेछ उनीहरूको। र जुन डाक्टर गोपाल गुरुङले जुन किताब यो लेखिदिनु भएको छ नेपाली राजनीतिमा अदेखा सच्चाइ भन्ने, यो मजाले 2-3 खेप पढ्नुहोस्। तर एकचोटि दुईचोटि पढ्दाखेरि फेरि बाहुन कुट्न जानु मन लाग्छ, तर कुट्न चाहिँ गइ नहाल्नुहोस्। यसलाई उहाँले के भन्नुभएको छ नि, अबको शताब्दी भनेको ब्रेन गन चलाउने हो भाइ हो, गन चलाउने होइन भनेको छ। जसरी बाहुनले ब्रेन गन चलाएर अहिले देश खोक्रो बनायो, अब हामीले पनि तिनीहरूलाई परास्त गर्न लागि हामीले ब्रेन गन चलाउनुपर्छ र हामी भित्रभित्र एकजुट हुनुपर्छ र हाम्रो सङ्गठनलाई माथि लानुपर्छ एकैचोटि। अनि जबसम्म यो देशको भूमिपुत्र हामी मूलवासी इन्डिजिनियसले यो देश चलाउँदैनौँ, आदिवासी जनजातिले चलाएर यो देश विकास हुन्छ हुँदैन रहेछ, उहाँले प्रष्टै भन्नुभएको छ। त्यसले गर्दाखेरि अबको धेरै होइन, हामीले अलिकति जोड जुलुम गऱ्यौँ भने अब यो चुनाव त वर्षी आइहाल्यो, तर अर्को चुनावमा मङ्गोलहरूले पुरै सत्ता कब्जा गर्ने सम्भावना चाहिँ हुन्छ। अहिले हेर्नुहोस्, एमाले काङ्ग्रेसले भित्रभित्रै अहिले बाहिर प्रचार गर्न सकेको छैन, किन जनता बाठो भयो, हान्छ नि अब त। किन अब भोलि त दुनियाँ ठाउँमा प्रतिकार गर्न थालिसक्यो भोट माग्न जाँदाखेरि। हेर्नुहोस्, अब यतै पनि आयो भने हान्छौँ हामीहरू, त्यस्तै ठाउँ पऱ्यो भनेदेखि हाम्रो ग्रुप मिल्नुपर्छ, त्यसलाई प्रतिकार अहिलेसम्म के गरिस् भनेर हामीले प्रतिकार गर्नु सिक्नुपर्छ। चुपो लाग्ने बस्ने, उसले जे भन्यो त्यही मान्यो भने हो, त्यही हुनाले के हो त हामीलाई अहिलेसम्म झोले बनायो। तर त्यसले गर्दाखेरि हामीले चाहिँ यो कुरालाई मनन गर्दै विचार गर्दै हाम्रो आउने पिँढीलाई चाहिँ हामीले सुख सहिलो चाहिँ आरामसँगले राख्नु खोज्न चाहन्छौँ भने, हाम्रो आउने पिँढीको लागि चाहिँ भविष्य सुन्दर बनाउन चाहन्छौँ भनेदेखि एउटा मात्रै सङ्गठन हो, Mongol national organisation, doctor Gopal गुरुङको सङ्गठन हो। त्यसले गर्दाखेरि हामी एकबद्ध भएर अब लामबद्ध भएर लाग्नुपर्छ र आफ्नो आउने नाता गोता छरछिमेकीलाई पनि सम्झाउनुपर्छ। भुलेर उनीहरू कतै गएको छ भने तिमीहरू त्यता नजाऊ है, तिनीहरूले तिम्रो केही गर्दैन। मान्छेहरू भन्छन् मुद्दामा आएलाई पऱ्यो भने त्यही बाहुन बोलाउनु पर्छ भने हामीलाई बोलाए हामी जान्छौँ त, त्यही बाहुन बोलाउनु जान्छ अनि उनीहरू जाँदैन उनीहरू, हामी पनि हेर्छौँ मुद्दा। तर गहन छ यो यत्रो शब्द बोल्दाखेरि अहिले यहाँको प्रशासनहरू मौन बस्छ। किन? तपाईँलाई याद होला नि, यो देश कसको, मङ्गोलको, बाहुन छेत्रीकाको, विदेशको भन्दाखेरि हामीलाई देशद्रोहीको नाममा जेल हाल्नुपर्ने हो नि, हो कि होइन? इटहरी चोकमा तपाईँ हामी यति गएर मात्रै त्यहाँ उफ्रिनु त यति नै मात्रै, केही जानु पर्दैन। तर यसको महान शक्ति छ, त्यसै हाल्दैन। हामी अन्तर्राष्ट्रिय कानुनसम्मको बर्खिलाप हामी जाँदैनौँ। त्यसले गर्दाखेरि हामी सही र सत्य बोल्छौँ। अहिले जस्तै एउटा अघि उहाँ भाइले भन्नुभयो के अरे एमएनओ र एमएनओडिजिजीको कुरा गर्नुभयो। एउटा उहाँले एमएनओ र एमएनओडिजिजीको फरक भिन्नता केही पनि छैन, दुईवटा कुरा मात्रै छ हामीमा बाझेको भनेको। एमएनओले चाहिँ फसारे बाहुन छेत्री हालेर जान्छ ऊ चाहिँ है। यो Mongol national organisation doctor Gopal Gurung MNO डिजिजीले चाहिँ फसारे हाल्दैन। हामी चुनावमा पनि अहिलेको स्थितिमा हामी जाँदैनौँ, लास्टमा चुनावमै जाने हो। तर हामी पहिला सुरुमा राजनीतिक स्वरूप निकाल्न सक्नुपर्छ। राजनीतिक स्वरूप भनेको आन्दोलन हो। आन्दोलनले चाहिँ एउटा स्वरूप लिन्छ। जब हाम्रो मान्छेले ज्ञान पलाएर स्वरूप लिएर चाहिँ गइसकेपछि हाम्रो चुनाव चिन्ह अनि यी खसारे हाल्नुपर्ने नपर्ने अनि त्यहाँ थाहा हुन्छ। जस्तै एउटै उदाहरण लिउँ न, अब यहीँ प्रश्न छ त, हाम्रै लिम्बुवानको साथीहरूले के अरे पहिला लिम्बुवानमा लिम्बुवान भन्छ, भवानी बराललाई चाहिँ महासचिव राख्छ। अहिले सबै कुरा फेल खायो खाएन, कुमार लिङ्गदेन सब फेल खाएर बस्यो बिचरा। किन फेल खायो भन्दाखेरि अब नीति त यहाँ ठुल्ठुलो कार्यक्रम गर्नु पर्यो। ल लिम्बुवान सबै मिलेर यो के अरे इटहरीको चाहिँ नगरपालिकाको हाकिमले कागजमा तोल्नु पर्यो है भनेर हामी यसरी गोप्य मिटिङ गर्छौँ। उहाँ भवानी बरालजीले बाहिर निस्केर फोन गरिदिइहाल्छ माथि। अनि गरिदिएपछि आज अब उहाँ उसको त उहाँ छ नि उताबाट परिचालित भएको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो गोप्य नीतिहरू के गर्छ, फेल खान्छ। हेर्नुहोस्, लखन थापा मगर त्यसै मर्नु परेन। लखन थापा मगर पनि त्यत्रो जङ्गबहादुरलाई चाहिँ मार्छु भनेर हिँडेको मान्छे, उहाँको असहाय भएर हिँडेको मान्छे, तर आखिरीमा के गर्यो भन्दाखेरि त्यही बाहुनले छेत्रीले गर्दाखेरि ऊ मर्नु पर्यो। सब अरू बेला साथ दियो, मार्नुपर्छ भनौँ, मारेर पनि गयो। अनि कुदेर फर्केर आएर के गर्यो, गोर्खाको राजा चाहिँ उसलाई चाहिँ भनिदियो उसले। ल हेर्नुहोस्, ए को हो त त्यो मार्न आउने मलाई, जङ्गबहादुरले मार्न आउने को भन्दा त लखन थापा मगर हो। यिनीहरू भनेको घातकी हो, पातकी हो। पहिला पनि यिनीहरूलाई के गर्यो थाहा छ? यिनीहरूलाई चाहिँ त्यो यिनीहरू त्यतिखेर पनि जङ्गबहादुरलाई मार्दाखेरि उनीहरूले छेत्री बाहुनलाई चाहिँ टाउको खुल्याएर डाँडा कटाइदियो। जङ्गबहादुरलाई के अरे उसलाई चाहिँ लखन थापा मगरलाई झुन्ड्याएर मार्यो। उनीहरूलाई यति छुट थियो। त्यसले गर्दाखेरि त्यो इतिहासकालहरू सम्झेर हेर्दाखेरि बुझ्दाखेरि हेर्नुहोस् त हाम्रो के रहेन, के थिएन हामी।
हामी सबैको, हामी जति पनि यहाँ लिम्बू, राई, मगर, गुरुङ, तामाङ, शेर्पा, भोटे, मेचे, कोचे, थारू, धिमाल भनेको हामी सबै एलम्बरको सन्तान हो। हाम्रो एलम्बर पुर्खाले चाहिँ हामीलाई भाग लगाइदिएको यो लिम्बुवान, खम्बुवान, तमुवान, तामसालिङ, यहाँ कोचे, मेचे, धिमाल यो भन्ने सबै थारूहट त्यसै भएको होइन त्यो। अहिले आएर पृथ्वीनारायण शाहले एकीकरण गरेर अरे, त्यतिखेर नेपालमै थियो नि, त्यो सबै नेपाल थियो हो। यो कुराहरूको हामीले खण्डन गर्दै हामी इतिहासकालमा हाम्रो पुर्खालाई मारेको सम्झेर हामी यो सङ्गठनमा लागेर हिँडेको छौँ। त्यसले गर्दाखेरि अहिले हामी आएर यो देशको मूलवासीलाई यहाँको आदिवासी जनजाति बनाइरहेको छ। तपाईँहरू हेर्नुहोस् यहाँनिर, अब यो अहिले व्याख्या गरेर त कसले थाहा छ, यहाँ बाहुन धर्ममा हेर्नुहोस्, यहाँनिर हामीले कहाँ लगेर राखेको छ, चार जात 36 वर्ण, चार जात 36 वर्णमा चाहिँ चार जातमा चाहिँ दुईवटा जातको नाम छ, अरू जात दुईवटा जातको नामै छैन। यस्तो नि हुन्छ। यो बाहुन धर्मले भन्छ, अहिलेको संस्कारले यही हो, एमाले काङ्ग्रेस माओवादीले दिने संस्कार यही हो। हामीले अझै पनि होच्याएर उनीहरूले बोल्छ, हामीले छोएको खाँदैन अझै पनि। यस्तो अपलित भएर पनि हामी बस्दा पनि हाम्रो मन पोल्दैन भनेदेखि आउने पिँढीले अवश्य दुःख पाउँछ। त्यसले गर्दाखेरि यो हामीले त्यही भएर वर्णभेदी नीति अन्त्य गर भन्छौँ हामीहरू, जहाँ पनि वर्णभेदी नीति अन्त्य गर। चार जात 36 वर्णमा गएर बाहुन छेत्री पैँसे शूद्रलाई हामीले पैँसे र शूद्र भनेको के हो? हामी कुकुर बिरालो हो। जस्तै संविधानमा लेखिदियो खसारे अनि दसनामी के के भनेर लेखाएको छ, अनि अरू त जात जातिहरूले हामीलाई जात जाति भन्नु अर्थ के हो त भन्दाखेरि त कुकुर बिरालो होस् भनेर भन्नु खोजे होइन हो। त्यो ठाउँमा चाहिँ त्यो भनेको हाम्रो अस्तित्व हो, मङ्गोल भन्ने एउटा अस्तित्व हो। हामीलाई जस्तै मङ्गोल त्यहाँ लेख्नुपर्छ। अनि उनीहरू चाहिँ यहाँ आदिवासी जनजातिमा उनीहरू चुपो लाएर आफ्नो नाम दर्ता गरेर संविधानमा खसारे भनेर लेखेर बसिरहेको छ। हाम्रो मान्छेलाई थाहै छैन। अझै त्यो भत्ता खानु पाउँछ के खानु बोल्दैन पनि, त्यो सभासदहरू पनि के बोल्नु, त्यही बाहुनको झोलेबाट गएको छ, बोलै कठा तानेर फ्याँकिदिइहाल्छ हो। त्यो भएर मङ्गोल भएर जानुपर्छ हामीहरू। अब हाम्रो अध्यक्ष पनि मङ्गोल हुन्छ, केन्द्रीय अब ऊ पनि सबै मङ्गोल हुन्छ हाम्रो। यहाँ खसारे पाउँदैन, यसमा हुँदैन, यति फरक हो। अब एमएनओमा चाहिँ खसारे छेत्री हालेपछि उसको अधिकार हो, नैसर्गिक अधिकार हो, उसले हालिसकेपछि उसले लड्नु त्यहाँ पाउँछ, उसले छेत्री बाहुनले, तर यहाँ पाउँदैन। यति हो फरक भनेको, अरू केही छैन। जनजाति के अरे एमएनओले खसारे बाहुन छेत्री हुलेर चुनावमा जान्छ, हाम्रोले जाँदैन। अरू कुरा केही भिन्नता छैन। उनीहरू जनजाति आदिवासी स्वीकार गरिरहेछ, हामीले स्वीकार गर्दैनौँ। हामी यो देशको मूलवासी भनेका छौँ। जनजाति र आदिवासी भनेको माइग्रेट पिपुल हुन्छ इङ्ग्लिसमा। माइग्रेट भनेको कुनै पनि देशबाट कुनै पनि कालखण्डमा आएको भनेपछि त 1495 त्यहाँ त बाहुन छेत्री पसेको, हामी त कतिवटा पसेको होइन। अनि ऊ चाहिँ माइग्रेट भएर आउने पिपुल, ऊ चाहिँ बाहुन चाहिँ अहिले चुप लाएर म मूलवासी भएर बसिरहेको छ हो। यो कुराहरू हामीले ख्याल गर्नु पर्यो। अहिले पनि चुनाव आइरहेको छ, यहाँ हाम्रो मान्छेहरू सिर्फ केही होइन, त्यो चुनावको बेलामा दुई बोतल रक्सी र दुई टुक्रा मासुको भरमा बसिरहेको छ, त्यति हो। तर त्यो बिक्नाले के भयो त भन्दाखेरि आफ्नो आउने पिँढी त स्वतः गयो त खाडीमा, कहिले प्रगति हुन्छ? हेर्नुहोस् त, मङ्गोलको छोराहरूले जस्तै आविष्कार केन्द्र खोलेको छ, बिचरा चाहिँ उहाँ त्यो खरबौँ रुपियाँ कमाएर बस्ने मान्छे, अमेरिकामा बस्ने मान्छे आएर, महावीर पुन जस्तो मान्छे आएर मेरै देशमा लगानी गरेर बस्छु नि भन्दाखेरि यहाँको बाहुन सरकारले केही दियो? एक पैसा दिएको छैन अहिलेसम्म। हेर्नुहोस्, त्यो आविष्कारले हाम्रो पुर्खालाई चाहिँ त्यो बाहुनलाई पनि गर्छ नि त, हामीले मात्रै गर्ने त होइन नि। बाहुनको छोरो भइदिएको दिन्थ्यो। हेर्नुहोस्, हाम्रो देखिदेखि त्यही गगन थापाले न बाख्रा पालेको खोर छ न केही छ, एउटा दर्ता गरेको पेपरको भरमा कति 14-15 करोड रुपियाँ खाइदियो। अब त्यो झलनाथ खनालले के अरे झलनाथ खनालले सर्प पालेको चाहिँ एउटा प्रमाण गरेको के अरे पाल्छु भनेर प्रमाण देखाएको घरमा 72 करोड खाइदियो। खोइ सर्प त चाहियो नि त, पालेको देखाउनु परेन। तपाईँ हाम्रो घरमा लोन लियो भने आउनु कतिचोटि आउँछ हेर्नु हेर्नु त ब्याङ्कबाट, खोइ तिनीहरू घर हेर्न चाहिँ किन नगएको भन्ने यस्तो भ्रष्टाचार गरेर यति दर्दनाक छ यो देश। सबै खायो बाहुन छेत्रीले, तर खायो भन्दैमा त्यहाँ हाम्रो मान्छे नै होला कोही कोही त खानेमा, तर उसले चाहिँ थोरै पाउँछ। तर यो देश बनाउने भनेको मङ्गोलले मात्रै हो, अरूले कसैले बनाउँदैन। किनभने अहिले इतिहासकालमा हेर्नुहोस्, अहिलेदेखिको हेर्नुहोस्, तर हाम्रो चाहिँ के अरे महावीर पुनले अहिले उसले आविष्कार गर्न खोलेर दुनियाँ ठाउँमा चाहिँ बिचरा दुनियाँ भिख मागेर गर्दैछ। जस्तै हाम्रो चाहिँ विद्युत प्राधिकरणका उसले चाहिँ तामाङले चाहिँ अहिले त्यत्रो चाहिँ विद्युत उत्पादन गर्दा चाहिँ लोड सेडिङ हटाइदिएको छ। अझ प्रेम त्यो बसन्त निङमाङ भन्ने लिम्बूले एमाले हो जासु काङ्ग्रेस हो, उसले चाहिँ त्यत्रो चाहिँ के अरे लकडाउनको बेलामा काठमाडौँ हराभरा बनायो उसले पिच गरेर। त्यसरी खटेर गर्नुपर्छ। अनि अब अहिले प्रेम आलेले निकै गर्दैछ, त्यो पनि कुन चाहिँ पार्टीको त्यसलाई अब तान्छ माथिबाट गरिहाल्छ, त्यस्तो हुन्छ। त्यो के हो भनेदेखि हाम्रो मान्छे जति त्यो ठाउँमा त्यो पार्टीमा गएर गरे पनि बाउ चाहिँ को छ, बाहुन छ, बाहुनले गर्नु दिँदैन। अलिकति बढी भयो तँलाई निकालिदिन्छु चुक्लक भन्छ। अब पार्टीको अध्यक्षले भनेपछि मान्नु त पऱ्यो नि, हो भएको त्यही हो। त्यसले गर्दाखेरि अब सबै साथीहरूले अब अझै पनि सङ्गठनलाई विस्तार गर्नको लागि सहयोग र साथ दिनुहोला र आउँदा दिनहरूमा तपाईँहरू सबैजना हातेमालो गरेर पढ्दा मर्दा जे गर्दाखेरि पनि हामी हातेमालो गरेर बसौँ र सङ्गठनलाई विस्तार गर्दै अगाडि बढाउँ र तपाईँहरूकै साथ र सहयोगले